त्यही क्वेसन नम्बर 8 को बी हामी सल्भ गर्छौँ। यसरी सल्भ गर्छौँ हेर भाइ बहिनीहरू। अब आरएचएस पहिला हामी लेख्छौँ कट थिटा प्लस 1। अब हामीले ए नम्बरलाई यता एलएचएसबाट गरेको थियौँ, अब बी नम्बरलाई चाहिँ आरएचएसबाट गर्दा कसरी गर्नु मिल्छ, ए नम्बरलाई पनि गर्दा कसरी गर्नु मिल्छ होला भन्ने आइडिया हामीले यहाँबाट लाउन सक्छौँ। कट थिटालाई खोलौँ त हामीले साइन कसमा, कस थिटाको मुनि sine theta, sorry minus 1 का मुनि कस थिटाको मुनि sine theta plus 1 यसमा होल स्क्वायर छ। अब यसलाई हामी एलसिएम लिन्छौँ, कस थिटा साइन थिटा एकान साइन थिटा, यसको तल 1, 1 into cos theta is cos theta and sine theta 1 is sine theta, whole डिभाइडमा के लेख्नु पऱ्यो साइन थिटा, अनि यतापट्टि माइनसमा साइन थिटा अलरेडी आएको छैन, यो यतापट्टिको होल डिभाइड यहाँ कस थिटा प्लस, यहाँ पनि एलसिएम लिने प्रोसेस अब सबैलाई थाहा नै होला, यहाँ यसको होल स्क्वायर आयो। यस्तो स्टेपमा साइन थिटा साइन थिटा यसरी चट्टै काट्न मिल्छ उस्तै भएको खण्डमा। र हामीले के गर्नु मिल्छ भन्दाखेरि म यसरी लेख्छु, डाइरेक्ट लेख्छु है, cos theta minus sine theta कमनी cos theta plus sine theta लेख्ने अवस्था छ अब यहाँ, तर म स्क्वायरलाई यसलाई बाँडिदिन्छु, यो स्क्वायरलाई तल बाँडिदिन्छु है त। अब एकैचोटि स्क्वायर पनि मैले बाँडिदिएँ भनेर बुझ्ने है, यसरी होल स्क्वायर गरेँ, कस थिटा प्लस साइन थिटाको यहाँ पनि के गरेँ त होल स्क्वायर गरेँ। अब ए माइनस बीको होल स्क्वायर गर्दाखेरि के हुन्छ त, फर्मुला त A square minus two AB plus B square हो। मैले यसलाई A square plus B square minus two AB लेख्दा पनि मिल्छ, यसलाई पनि ए प्लस बीको होल स्क्वायर हो नि त यो, यसलाई मैले A square plus B square plus two AB लेख्दा पनि मिल्छ है। म त्यसै गरी लेख्छु अहिले चाहिँ। ल, A square plus B square minus two AB होइन, यसको के हुन्छ, यसको पनि त्यसै गरी गरौँ, जसरी गर्दा नि हुन्छ, कुरो उयो हुन चाहिँ होइन, कुरो चाहिँ उयो, यहाँ प्लसको होल स्क्वायर भएर प्लस टु एबी हुन्छ यहाँ चाहिँ। ल यो भइहाल्यो, यो दुइटा जोड्दा के हुने 1 हुने हो, minus two sine theta cos theta भनेर two cos theta sine theta भन्ने एउटै कुरा हो, त्यही भएर यसलाई साइन टु थिटा लेख्न पाइन्छ, किनकि साइन टु थिटाको फर्मुला के हो, two sine theta cos theta हो। तल पनि त्यसै गरी यसलाई चेन्ज गर्छौँ हामी, यो cos square theta plus sine square theta भनेको 1 हुन्छ प्लस साइन टु थिटा। अनि हामीले यो एलएचएसमा यही देखिरहेको थियौँ र यो आयो पनि राम्रो, एलएचएस आएको भएर सकियो हिसाब। यसरी हामीले हिसाब गर्न सक्छौँ।